दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा घर दैलो गरिरहेका छन्। घर दैलो गर्ने क्रममा मतदाताहरूले के सुकुम्बासी मतदाताहरूले काठमाडौँमा सुकुम्बासीलाई लखेटे जस्तै हामीलाई पनि लखेट्ने त होइन भन्ने खालका प्रश्नहरू गरेका छन्। त्यसमा बालेन शाहले अर्थ्याएका छन्। बालेन शाहले प्रष्टीकरण दिएका छन् कि खोला किनारका जहाँ बाढी आउँछ त्यहाँका सुकुम्बासीलाई मात्रै स्थानान्तरण गर्न खोजेको हो, त्यहाँ मात्रै हटाउन खोजेको हो, तपाईँहरूलाई हटाउन खोजेको होइन। भूमि आयोगबाट समाधान हुन्छ भन्ने खालका प्रश्न उत्तरहरू उनले तेर्स्याएका छन्। के साँच्चीकै अब बालेन शाहलाई यो मानेमा सुकुम्बासीहरूले विश्वास गर्न सक्ने आधार छ भन्ने प्रश्न पनि छ। र झापा 5 र ओली भर्सेस बालेनको कम्पिटिसनमा अब ओली कहीँ न कतै डराएको हो कि भन्ने अवस्था पनि निम्तिएको छ। किनभने ओली चुनाव हार्छु कि भन्ने डरले प्रचण्डसँग सहयोग माग्न गएको, प्रचण्डसँग गठबन्धन गर्ने अनुरोध गरेको भन्ने प्रश्नहरू, भन्ने सिराहरू, राजनीतिक सिराहरू अहिले राजनीतिक बजारमा देखिएका छन्। अब यो कारणले गर्दा निर्वाचनमय मुलुक बनिरहेको बेला अब कता जाँदैछ मुलुकको राजनीति, के हुँदैछ देशमा, निर्वाचन समयमा हुन्छ कि हुँदैन, एकैचोटि हुन्छ कि हुँदैन, निर्वाचन तोकेकै मितिमा हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छन्। यिनै प्रश्नको घेराघेराभित्र रहेर राष्ट्रिय राजनीतिमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। मैले यहाँलाई स्वागत गरेँ सर, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ बालेनले गरेको घर दैलो तपाईँले देख्नुभयो होला, के छ त्यहाँको वस्तुस्थिति तपाईँले देख्दा सर र के देख्नुभयो? झापा 5 वासीहरू बालेनलाई मत हाल्न उत्साहित छन् कि छैनन्, यो खालको प्रश्न छ अहिले।
त्यो एकदम त्यो बालेनलाई उम्मेदवारको रूपमा, निर्वाचनको उम्मेदवारको रूपमा झापा क्षेत्र नम्बर 5 ले एक्सेप्ट गरिसकेको अवस्था देखियो।
सुकुम्बासीको प्रतिक्रिया
किनभने उनीहरूका आफ्ना समस्याका कुराहरू जनप्रतिनिधिको हिसाबले जिते पछाडि के गर्नुहुन्छ तपाईँले भनेर उनीहरूले प्रश्न राखे, सोधे।
सोधे, प्रश्न गरे, तपाईँको एजेन्डा के छन्?
भने पछाडि यो प्रश्न सोध्नु भनेको उनीहरूले उम्मेदवारको रूपमा स्वीकार गर्नु हो, यो स्वीकृति हो। अब मत पनि प्रदान गर्नका लागि बालेनका उत्तरहरूले कतिसम्म जनताको चित्त बुझाउने हो त्यो शब्द। यद्यपि बालेनले दिएको जवाफमा होइन म अर्धसत्य भेटाउँछु,
आधा सत्य।
आधा होइन आधा पूर्णता भन्छु मैले, आधा अर्धपूर्णता भन्छु मैले, अर्धसत्यता होइन।
कसरी भन्नुहोस् त?
उनले एउटा शब्द के बोलेका छन् भने नदी किनारमा बसेर भोलिको दिनको जोखिमयुक्त आवासबाट जनतालाई व्यवस्थित गरिनेछ, त्यहाँ राख्न दिइने छैन। एकदम सही प्रश्न हो, सही एन्सर हो र गर्नु पर्यो नि त्यही हो। अहिले बागमतीको किनारकै जनतालाई काठमाडौँमा डोजर चलाउनु पर्यो हो सार्वजनिक जग्गामा हो, किनभने अनि त्यही काठमाडौँमा विगत 2 वर्ष दुई नै पटक रातभरि सुत्नु नपाएको जनता छोराले त्यही पनि हो, सुकुम्बासी पनि जनता छोरो हो नि त होइन।
हो, डेफिनेटली हो।
त्यो हो भने झापामा पनि खोला किनारा छ भने हटाइन्छ। खोला किनारमा भोलि बाढी आएका दिन मर्नलाई जनतालाई खोला किनारमा छोडिँदैन, माछो होइन जनता भन्नु पर्थ्यो होइन, भन्नै पर्थ्यो। खोला जनता छोरो माछो हो, डुबे पछाडि फेरि निक्लिन्छ, खोला छेउमा राखिँदैन। हेर्नुहोस्, खोलाले नभेट्ने ठाउँमा जसरी नै व्यवस्थापन गरिन्छ। तपाईँहरूलाई भूमिहीन बनाएर राख्ने होइन, सुरक्षित ठाउँमा राख्नु पर्यो। मेरो भनाइ यति हो, यो शब्द भन्नु पर्यो।
भन्ने खालको बालेनले प्रतिक्रिया दिए।
प्रतिक्रिया त्यो पनि दिए र काठमाडौँको अवस्था र यहाँको अवस्था फरक छ पनि छ। फरक किन छ भने काठमाडौँमा चाहिँ अन्त जम्मै जग्गाहरू व्यक्तिका भएका कसैले काहीँ कतै छुन नदिने, ऐलानी पनि मिच्या सरकारी जग्गाको संरक्षण पनि गरे, खेल मैदान, फुटबल मैदान अथवा कति कुराहरू भएको सुकुम्बासीले त्यहाँ छाप्रो हाल्न दिएन होइन, दिएन नि त। हिजो एयरपोर्टको लागरी भन्ज्याङमा पनि त कसैले दिएन त छाप्रो हाल्न होइन। अनि भनेदेखि धेरै ठाउँहरूमा सार्वजनिक ठाउँहरू भए नि ऐलानी क्षेत्रहरू भए पनि कतिपय त वडा कार्यालयले विभिन्न कामको लागि प्रयोजन गर्न थालिहाल्यो, त्यहाँ छैन भने पूर्ण रूपले खाली भएको खोलाको भएरै हो होइन।
हो हो
अलिकति बस्तीमा पहिल्यै बसेका बस्तीहरू कपन क्षेत्रमा हो, कपन क्षेत्रमा अलिकति ऐलानी जग्गामा बस्या, त्यहाँ जनताले घर बनाएर बसिसक्यो, त्यहाँ सुकुम्बासीले पूर्जा पनि पाइसक्यो, घर पनि बनाइसक्यो। त्यहाँकाले घर बनाउनु पाएको हुनाले बागमतीकाले नि घर बनाउनलाई पूर्जामा आयो, तर बागमतीको किनारामा त पूर्जा दिन सकिँदैन, पूर्जै भएकोलाई हटाउनुपर्छ भन्ने कुराको अदालतबाट जोगाउनु पर्ने अवस्था छ होइन।
हो हो हो
नदी किनारबाट त 40 मिटर दायाँ बायाँ भनिएको छ होइन, 20 मिटरभित्रै त्यहाँ मान्छे पर्छ एक।
हो।
अनि अर्को मैले अर्ध के प्लान त्यति गतिलो बनाएनन् भन्ने कुरोमा हुबहु सारे भन्ने कुरोलाई लिन्छु म। बालेनले सुकुम्बासी समस्या समाधान आयोग भूमि आयोगबाट गर्नु हुँदैन।
अह
त्यो वाहियात काम किन बोले, त्यो तातो न बुत्ला,
अह
तातो न बुत्ला, त्यो जम्मै सुकुम्बासीलाई झन् सुकुम्बासी बनाउने काम हो त्यो।
त्यो त भूमि आयोग भनेको त ओलीले बनाए आयोग हो अझ।
जो सुकैले बनाओस् होइन, यो 50 सालदेखि नै छ होइन।
आहा
त्यो भनेको सबैभन्दा जनता डस्ने आयोग हो त्यो। त्यो लुटीखाउ आयोग, लुटीखाउ आयोग चाहिँदै चाहिँदैन।
आहा
तपाईँको संयोगवश मेरो गत निर्वाचनको घोषणापत्र यहीँ रहेछ, यही हो मेरो होइन।
आहा हो
जम्मा मैले एक पेजको बनाएको, जनता छोराले पढ्दैन।
हो
अहिले पनि घोषणापत्र धेरै दलहरूले बनाइरहेछन्।
हो
अब आफ्नै पार्टीकोले पढ्नै पर्दैन, भोट हालिहाल्छ।
हो
अर्का पार्टीकोले अर्का पार्टीको घोषणापत्र छुँदा पनि छुँदैन, पढ्न त परै जाओस् होइन।
छुँदैन छुँदैन छुँदैन। हो
अध्ययन गर्ने भयो भने हामी जस्ता बोल्ने मान्छेहरूले कहाँ कस्तो लाग्यो, एमाले कस्तो लाग्यो भनेर सोध्लान् भनेर त्यो छापिएर आए पछाडि हामी चाहिँ कसैले दिएको ठाउँबाट त्यो उपलब्ध गराएर मलाई ल्याएन भनेर अहिलेका दलहरूको घोषणापत्र भेटायौँ भने पढ्छौँ हामी।
हो हो
कसले के के गरेछन् त्यसलाई समाजन हामी जति गरे त पढौँला हेर्नुहोस्, किनभने जवाफ दिनुपर्छ। तपाईँहरूले प्रश्न उठाउनु भयो भनेदेखि यो कुरो त उठाएको रहेछ नि है, हर्क साम्पाङले बरु यो कुरो उठाएको रहेछ घोषणापत्रमा, यो कुरो तिमीहरू गर्छौ कि गर्दैनौ, भोलि पर्सि हिजो घोषणापत्रमा किन लेख्या किन नगरे पनि भन्न पाइयो नि त।
हो पाइयो।
हो, त्यसका लागि हामी जतिकोले चाहिँ अध्ययन गरौँला, नत्र गाउँले आचराले यिनका घोषणापत्र कहिले पनि पढ्दैन।
आहा आहा
बाउले एसएलसी पास गर्नुपर्छ, एससी पास गर्नुपर्छ भनेर एक वर्ष अगाडि किनिदिए किताब नपढेर फेल हुन्छ छोरो। घोषणापत्र पढ्छ अर्काको, पास गर्नु छैन, केही गर्नु छैन, अनि घोषणापत्र हेरेर भोट हाल्ने नि होइन, बाहिर निस्केर जुलुस र झन्डा हेरेर भोट हाल्ने हो।
आहा आहा
जुलुस र झन्डालाई घोषणापत्रले काम गर्दैन। कसैले सोधिहाल्यो भने हाम्रो घोषणापत्रमा यो पनि छ है भन्नलाई त्यही के अरे उम्मेदवार उठ्नेलाई सजिलो बनाएको, उम्मेदवारलाई सजिलो बनाएको मात्रै हो होइन, भाषण गर्न सजिलो, यो गर्ने भनेर।
आहा ह ह ह हो
यहाँ मैले एउटा राखेको छु विकास तथा रोजगारीको मोडल भनेर होइन, अर्थनीतिहरूको शासकीय स्वरूपको बारेमा भनेर घोषणापत्र एक पेजको राखेको थियो, जम्मा 6वटा बुँदा छ, मैले पढिदिएँ।
आहा
ग्रामीण सहरीकरण गरी बस्ती विकास गरिनेछ, यसो गर्दा जनता एक अर्कामा आश्रित हुनेछन् र स्वरोजगार अभिवृद्धि हुनेछ, जुन विकास मोडल अन्तर्गत रही गरिनेछ।
आहा
एउटा बुँदा मेरो। अर्को बुँदा, यसरी विकास मोडल अन्तर्गत बनेका सहरहरूमा गरिब र अव्यवस्थित बस्तीका जनताहरूलाई व्यवस्थित गर्ने मुख्य उद्देश्य हुनेछ।
आहा
सुकुम्बासीहरू यताउति भए 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% ऋण। को सुकुम्बासी? सुकुम्बासी को
कोही पनि सुकुम्बासी हुँदैन।
छैन काहीँ कतै भनेपछि आइज यो बन्या घर बस, अहिले बस कमाएर तिर, ब्याज जम्मा 2% हो, किस्ता 30 वर्षको, कोठा भाडाभन्दा सस्तोमा सुविधा सम्पन्न आवास पाउँछस् तैँले, घर तेरै हो, 30 वर्ष पछाडि तेरै हो होइन, बाउ छोरा मिलेर कमाउँछन् तिर्छन्।
अँ अँ तेरै घर। आहा आहा
30 वर्षको नभइकन मान्छेलाई घरको जरुरत हुँदैन, बाउ घरमा बस्ने हो।
हो
30 वर्ष पछाडि घर पाउँछ, 30 वर्ष त्यसले छोरो जन्माइसकेका हुन्छ।
आहा
20 वर्ष बाउले किस्ता तिर्छ एक्लै, 20 वर्ष पछाडि छोरोले कमाउन थाल्छ, बाउ छोरा मिलेर तिर्छन्, छोराले घर बनाइराख्नु पर्दैन,
हो
छोराले एक पुस्ताले सुख पाइहाल्यो नि।
परेन परेन परेन। हो
अनि यसरी सबैका घरहरू र किस्ताहरूमा भएको ठाउँमा कुनै पनि व्यक्तिले त सुकुम्बासी ठाउँमा बस्या, तँलाई जनताले बनाइदिया, जनता आवासको टोइलेटमा बस्या, टोइलेट त हो नि त होइन, बाथरुम भए किचन छैन, किचन भए बेडरुम छैन, बेडरुम भए होइन पाहुना कोठा छैन, पाहुना कोठा नभए भए स्टोर रुम छैन, दुई कोठे घर कति कुरा हुनु
आहा आहा आहा
सरकारले दिएकोले हुँदैन। सरकारले बस्ती नै व्यवस्थित तरिकाले बनाउने, टक्क सुविधा सम्पन्न आवास बनाउने, एकैचोटि दसौँ हजार, बिसौँ हजार, 1 लाख, 1.5 लाख एक वर्षमा बनाउने भनेर राख्ने, एक नासै घर बनाउने, सुविधा सम्पन्न त्यस्तो बनाउने, उद्योगै चलो, लाखौँको रोजगारी हुन्छ जम्मैलाई होइन।
अँ
जग्गा सिधै उठाउने, उधारोमा बेच्ने,
आहा आहा
सिधै लिएर उधारोमा बेच्नु हुँदैन।
हुन्छ हुन्छ।
हो, यो मोडलले कहिले पनि आयोग पनि चाहिँदैन। अनि ती घर बनाउने पैसा कहाँबाट ल्याउने भन्ला मान्छेले।
अँ
यो सुकुम्बासी आयोग बनाएर जिल्लै पछि तिनलाई तलब खुवाउनुभन्दा त्यो जम्मै पैसा बजेट खर्चबाट हुन्छ नि, त्यो बजेट घ्वाप्पै लिएर गएर एकैचोटि 1 खर्ब हाल्ने नि, जनता आवासमै खोल्ने, त्यसले गर्छ जम्मै काम।
आहा आहा
टेन्डर लाग्छ, अनि टेन्डर लगाए पछाडि ठेदारले पैसा लिएर जान्छ पहिला ऋण भनेर, जसलाई घर चाहिने उसको नाममा घर दर्ता गर्ने हो, उसको नाममा ऋण चढाइदिने, ठेदारका नाममा भुक्तानी गरिदिने, अनि घर सुरक्षित सुविधा सम्पन्न 100 वर्ष पुग्छ कि पुग्दैन, टिक्छ कि टिक्दैन त्यो बनाउने। अब यसरी घर बनाउँदाखेरि के हुन्छ, राज्यले बनाए पछाडि बाढी पहिरोले नजाने ठाउँ, खोलोले नबगाउने ठाउँ, विकास गर्न सजिलो ठाउँ, उत्पादन हुने ठाउँको छेउमा बनाउने, उद्योग सुद्योगहरूलाई म्यान पावर ए त्यस्ता हुँदैन, त्यो होइन, त्यो गर्ने होइन, कतिवटा पर्ने त्यो बिजुलीको पैसा कटौती भयो।
भनेको एकीकृत बस्ती बनाउन पनि सकियो। भनेको एउटा डाँडामा दुईटा घर, एउटा डाँडामा दुईटा घर, त्यहाँ बाटो पुर्याउ, पानी पुर्याउ, बिजुली पुर्याउ, टेलिफोन पुर्याउ।
अनि अब म त्यहाँ पढ्दै गएँ होइन, यति भए पछाडि अब जनता छोरो कसरी सुकुम्बासी हुन्छ, अब म तेस्रो पढ्छु।
हो।
बस्ती एकीकृत भएपछि हेर्नुहोस् है, यहाँ फेरि मैले यसरी विकास मोडल अन्तर्गत बनेका बस्तीहरूमा गरिब अव्यवस्थित बस्तीहरूको जनतालाई व्यवस्थित गर्ने मुख्य उद्देश्य रहनेछ, जसले गर्दा सुकुम्बासी समस्या समाधान सदाका लागि अन्त्य हुनेछ। सुकुम्बासीको समस्या सदाका लागि अन्त्य हुनेछ, सिधो होइन।
भ्याइयो।
जुन दिन टाटपल्टेर सुकुम्बासी हुन्छ त्यही दिन 30 वर्ष भुक्तानी घर दिइहाल्ने। अब कहिले हुन्छ त्यो सुकुम्बासी?
कहिले पनि सुकुम्बासी हुँदैन,
अनि जति पछाडि जन्मे पनि भएन होइन।
भएन।
अनि अर्को अब यसो गर्दा के हुन्छ फेरि, अब बेचेर हिँड्न पाउँदैन 30 वर्ष भुक्तानी, 15 वर्षसम्म बेच्दाखेरि हातमा पैसा पर्दैन, बैङ्कले लाने हो, हो हातमा सुकै परेन 10-15 वर्ष, 15 वर्ष एकै ठाउँमा बसे पछाडि त्यो अर्को ठाउँमा गएर एडजस्टै हुँदैन।
हो हो।
समाजमा एउटा बस्तीमा बसेका मान्छे, कोठा बसेका मान्छे त बानेश्वर बसेका मान्छे भाडा
तिर्न सकेन भने के गर्ने त? किस्ता तिर्न सकेन भने के गर्ने?
कस्तो किस्ता तिर्नलाई त आयो। जब यो बस्ती एकीकृत हुन्छ होइन, अनि त्यस पछाडि त उत्पादन उद्योग अनि एक्लै डाँडै पछि बाख्रा पालन तिनीहरूलाई खर्च चाहिन्छ होइन। एक तीबाट छुट्टै किसिमले उद्योगहरू सञ्चालन हुँदै गए, कृषि उद्योगहरू यताउति जम्मै, तिनलाई म्यान पावर चाहिन्छ होइन।
हो
अनि म्यान पावर कहाँबाट लाने? त्यही बस्तीमा बसेका घरको मान्छे लाने होइन।
हो।
अनि अर्को त्यो एकै ठाउँमा 10,000वटा घर बन्यो भने किराना पसल कतिवटा चल्छ त्यहाँ चाहिन्छ? किराना पसल कसले राख्छ त्यहाँ? त्यो बस्तीमा किराना पसल कसले राख्छ?
कम्तीमा 500वटा किराना पसल चाहियो,
किराना पसल त्यही कसले राख्छ?
त्यहीँ कसले राख्छ?
चिया पसल कतिवटा राख्ने? डेरी कतिवटा राख्ने? तरकारी पसल कतिवटा राख्ने? किन्छ होला नि। लुगा फेन्सी पसल कतिवटा राख्ने? जुत्ता पसल कतिवटा राख्ने? अनि त्यस पछाडि गएर त्यहाँ खाजा खाने ठाउँ कतिवटा राख्ने? ग्रिल उद्योग कतिवटा बनाउने? फर्निचर कहाँनिर राख्ने?
साबुन उद्योग बनाउनु मिल्यो।
बिजुलीको कहाँनिर राख्ने? साबुन सोडा बेच्ने कति राख्ने? होलसेल कतिले गर्ने? अनि त्यहाँ ट्याक्सी र टेम्पो पनि चलाउनु पर्ला नि त, मान्छेलाई खाँचो पर्ला नि, त्यो कसले चलाउने? त्यहाँ क्युको गाडी लाग्छ होला, गाडीको चालक र सहचालक को बन्ने? अनि होलसेल व्यापार हुन्छ होला, मार्केटिङ गर्न को जाने? त्यहाँ बैङ्क होला, बैङ्क तथा वित्तीय संस्था होलान्, मेडिकलहरू होलान्, चाहिएला नि त मान्छे दसौँ हजार भएपछि त। अनि त्यहाँ अर्को निजी क्षेत्रले गएर त्यहाँ गएर बोर्डिङ स्कुल खोल्ला, अनि त्यहाँ मास्टर को लाने, कहाँबाट लाने? त्यहाँ बैङ्कको कर्मचारी कसलाई राख्ने, सेक्युरिटी गार्ड कसलाई उभ्याउने? राज्यले रोजगारी दिनुपर्छ, आफै रोजगारी सिर्जना भयो होइन।
पर्दैन। हो।
अब जम्मैलाई हुँदैन, 60% 70%लाई हुन्छ, एक अर्कामा डिपेन्डेन्ट हुन्छ होइन। चिया बेच्छ, पैसा कमाउँछ, चामल किन्छ, किराना पसल चल्छ, चिनी चियापत्ती त त्यस कहाँबाट किन्नु पर्ला। उसले नाफा कमाउँछ, ऊ कहाँ जान्छ? बिजुली पसलमा गएर चिम किनेर ल्याउँछ। बिजुली पसलले चिम बेचे पैसा नाफा हुन्छ, त्यो गएर होटलमा गएर खाजा खान्छ। होटलको मान्छेले के गर्छ? होटलमा कमाइसके पछाडि जाडो हुन्छ, ज्याकेट किन्न जान्छ।
खैर अब
अब सुन्नुहोस्, अर्को बुँदा, रोजगारी आफै बन्यो हो। अनि त्यस पछाडि बाहिरी उद्योगहरू पनि जम्मै छँदैछ, त्यहाँको स्थानीय निकायमा ग्रामीण सहरीकरण भनेको छु मैले, खेतबारीमा पनि काम गर्नु पर्यो नि, दैनिक ज्यालामा पनि जानुपर्ने मान्छे चाहिएन।
चाहियो।
म्यान पावर त जताततै खाँचो छ त, म्यान पावर हो नि त, कुनै पनि उद्योग धन्दा चल्दै चल्दैन नि। अनि त्यहाँ बस्ने मान्छेलाई उपभोग गर्नुपर्छ। मैले जम्मै पसल ससल सबै चल्छ भने त्यो पसल चलाउनलाई पसलमा सामान पनि त राख्नु पर्ला नि। सामान के गर्ने नि? सामान उत्पादन गर्नु पर्यो।
पर्यो पर्यो,
उत्पादन गर्दा उद्योग खुल्दैन। हार्डवेयर पसल खुल्यो भने सिमेन्ट पसल पाएन, भारी बोक्ने मान्छेले त्यहाँ ठाउँ पाएन, पायो कि पाएन।
डेफिनेटली
अनि अहिले 1 लाख घर बनाउने भने पछाडि 1 लाख घर बनाउनलाई पनि त मान्छे चाहिएला नि त। 10 लाख घर बनाउँदा इँटा बोक्नु परेन, ओलीले भने जस्तो ल्याउनु लाउने मान्छे चाहिएन, गिटी बोक्ने मान्छे चाहिएन, क्रसर चलेन,
पर्यो।
ट्रसरमा काम पाउँदैन रे, बालुवा बिकेन, खोला बालुवा, सबै कुराहरू हुँदै जान्छ।
डेफिनेटली पाउँछ। हो।
बस्ती एकीकृत भए पछाडि स्थानीय स्तरमा बाली विविधीकरण भई, बाली विविधीकरण भने एउटा डाँडा तोरी नै तोरी, अर्को डाँडा आलु, अर्को फाटा आलु, अर्को डाँडा कोदो, अर्को ठाउँमा बाख्रा पालन, अर्को ठाउँमा भैँसी पालन, अर्को ठाउँमा के, सबै गर्न पाइयो। त्यो पाए पछाडि बजार कहाँ? ती 10,000 घर भए पछाडि दिनको कतिवटा खसी चाहिएला? दुईवटा डाँडा चरेर हुर्किया खसी त त्यो बजारलाई दिएरै भ्याइँदैन, अन्त त लानै पर्दैन। अब जनतालाई यसरी हामीले सम्पन्न बनाउन सक्छौँ। बाली विविधीकरण भई खाद्य सुरक्षा हुनेछ र कच्चा पदार्थहरूको उत्पादन भई बस्तीहरूलाई चाहिने उपभोग्य वस्तुहरू उत्पादन गर्न उद्योग धन्दा खुल्नेछन् र स्वरोजगार तथा रोजगारी गरेर सिर्जना हुनेछ। स्वरोजगार र प्रत्यक्ष रोजगार दुइटै सिर्जना भयो। दुइटै सिर्जना भए पछाडि जम्मै गरेर तल जम्मैले काम पाइहाल्यो। कमाइ भए पछाडि किस्ता तिर्न के गाह्रो? कमाइ भए पछाडि किस्ता तिर्नु पर्यो।
गाह्रो भयो।
सिङ्गल खाता बनाइन्छ त्यसमा फेरि, 500 हजारको नोट हटाइन्छ फेरि। हाम्रो आर्थिक नीति छ नि त, त्यो हटाए पछाडि तलब आए पछाडि खाना पुग्ने पैसा छोड्ने हो, बाँकी रहेको तान्ने हो। अब उसको कमाइ नै छैन भने पछाडि वास्तविक बेरोजगार त्यो भागानी पैसा राज्यले भत्ता हालिदिने हो। त्यो दिन हाल्ने हो नि त, खान नपाएको त खाता एक्लै हुनु पऱ्यो नि त। यसको साँच्चीकै पैसा छैन कमाइ भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि राज्यले। अहिले राज्यले बेरोजगार भत्ता दिने भन्यो भनेदेखि उही सुकुम्बासीहरूले गरे जस्तो होइन, आफ्नो नाममा नराख्ने, स्वाइनीको नाममा काठमाडौँ घर होइन, बागमतीको किनारको सुकुम्बासीको हाकिम, अस्तिको इटा प्रसादको घर कोटेश्वरा, अब सुकुम्बासीको घर चाहिन्छ भनेर प्रहरीलाई ढुङ्गाले हिर्कायो एमालेको इटा प्रसादले होइन, नगर प्रहरीलाई ढुङ्गा वर्षायो, जसको घर कोटेश्वरा छ उसलाई त बागमतीको त्यो जग्गा चाराना आयो भने दुई घर हुकुमबासी होइन हो, त्यस्तो त कोही रहेन नि।
बेरोजगार भत्ता। हो, सुकुम्बासी होइन हुकुमबासी हो भन्यो। हो,
अब यसलाई पायो होइन।
छैन।
अब अर्को, निश्चित ठाउँमा मात्र विकास गर्नुपर्ने भएकोले विद्यमान बजेटबाट नै धेरैभन्दा धेरै जनताहरूलाई विकासको पहुँचमा राख्न सकिनेछ होइन। सीमित साधनबाट असीमित आवश्यकताहरूको पुरा गर्न सकियो, अर्थात् 10वटा पोलले 300वटा घरमा बत्ती बाल्न पुग्यो होइन।
हो,
अनि तपाईँको 2-3 इन्ची पाइप घुमाइदियो भने 400वटा घर हाफ इन्ची पानी तान्न पुग्यो खानेपानीको होइन।
हो,
काहीँ केही पऱ्यो, ढल एउटै बनाएर लिएर 6 इन्ची ढल बनाए पछाडि बाहिर गयो, एउटै बाटो जम्मा 1.5 किलोमिटर बाटो भन्दाखेरि पिच भए पछाडि सबैलाई हिँड्न पुग्यो।
पर
अहिले गाउँभरिका भत्किया बाटा मर्म सम्भार छैन, कुचो लाउने मान्छे खोज्नु परेन,
डाँडा डाँडा पिच गर्दै हिँड।
डाँडा डाँडा पिच गरेर पिच गरे पछाडि उही जमिन तातेर ग्लोबल वार्मिङलाई समस्या होइन, हरियाली नष्ट, अब पहिरोले होइन देश खियाएर सिद्ध्याइहाल्यो होइन। डाँडा भत्काउ अभियान न हो डोजर भने त्यो किन गर्ने?
हो,
टक्क बस्तीलाई मिलाएर लिएर जाउँ होइन। सीमित साधन र असीमित आवश्यकताहरू पुरा गराउन सकिनेछ। देश र विदेशलाई मध्यनजर राखी आफ्नै स्रोत र साधनबाट उत्पादन हुने उद्योगहरू सञ्चालन गरिनेछ। यो देशमा भएका र हुन आउने विशेषज्ञ, बुद्धिजीवी, अनुभवीहरूको सिप र अनुभवलाई को उच्चतम प्रयोग गरिनेछ। राष्ट्र निर्माणको हित र उक्त सिपको राष्ट्र निर्माणको हितमा लगाइनेछ। विद्युत, पर्यटन, जडीबुटी जस्ता विभिन्न किसिमका उद्योगहरू सञ्चालन गरी उत्पादन प्रवर्धन र बजारीकरण गरिनेछ। बजार पनि त सँगै निस्क्यो नि। भैँसी पाले मान्छेले बजार भए पछाडि 100वटा भैँसीले पाल्यो, 10,000 लिटर दुध आयो, 10,000 बस्ती ती भयो भने एक एक लिटर दुध त जम्मैलाई पुग्यो त,
सबैलाई पुग्यो।
दिनको 1 लिटर दुध पायो। अहिले सबै जनताले दुध खान पाइछ र? पाइछ र? हो। यो मोडल अलिकता उ गर्नुपर्ने। भूमि आयोगबाटै सुकुम्बासी समस्या समाधान गरिन्छ भने बालेनसँग अझै पनि कन्सेप्ट पुगेन। किनभने भूमि आयोगले जग्गा सबैभन्दा सस्तो जग्गा सबैभन्दा महँगो रेटमा किन्छ होइन। घुसखानी ती त हो नि, खड्काले खाए जस्तो ओइल निगमको होइन। अनि के अरे त्यो भैरवा एयरपोर्टमा जग्गा किने जस्तो होइन, उही गिरिबन्धुले भ्यू टावर बनाउने ठाउँको पहिला जग्गा किनेर दलालहरूसँग जग्गा दान ल्याए जस्तो होइन। 3 लाख रुपियाँ बिगाले लिने होइन, 1.5 लाख रुपियाँ धुरले बेच्ने, कठाले हो र धुरले। अनि बिउटाहरू बनाउन राज्यले बजेट हाल्ने,
मालामाल
मालामाल।
खेल हो।
वास्तविक जग्गा नपाउने।
अब सुन्नु है, अब मुद्दामा जाउँ है, पोलिटिकल मुद्दामा जाउँ,
अब सुन्नुहोस्, अब यो उसले गरेन, बालेनले त्यो कुराहरू गरेन।
पोलिटिकल मुद्दामा जाउँ है। अब जस्तो ओलीले प्रचण्डसँग शरण पर्न गए होइन, अब प्रचण्डसँग ल हामी मिलेर चुनाव लड्नु पऱ्यो भन्नसम्म गए, पार्टी एकता गर्नु पऱ्यो, कम्युनिस्ट पार्टी एक बनाउनु पऱ्योसम्म भन्न भ्यायो भन्ने आयो। किन आत्तिए ओली, किन यसरी डरायो होलान्? यस्तो अवस्था कसरी आयो ओलीको?
ओलीको अहिले होइन, घरमा बस्या आफ्नै के काखा हुर्किया मान्छे, आफ्नै काखा हुर्किया मान्छेले भने पहिले भनेको कुरो थाहा पाएको हुन्छ भन्ने कुरो थाहा हुँदैन रे। अस्ति नै नातिले भने होइन, ओलीको त गाँड गलिसक्यो भनेर अहिले गले हो ओली। दुर्गा प्रसाईले भने 6-8 महिना भइसक्यो, जेनजीको आन्दोलनभन्दा अगाडि नि ओलीको गाँड गलिसक्यो, चैतमै भने होइन, पोहोरको चैता एक वर्ष हुन लागिसक्यो हो।
हो हो हो।
यो ओलीको गाँड गलो, गाँड गलो काहीँ केही छैन।
ओलीको अब कुनै खैरियत छैन,
ओलीलाई अहिले ओलीको कारणले गर्दाखेरि पुरै एमालेहरू होइन यसले खाने भयो, यत्रो वर्षको राजनैतिक इतिहास यसैले खायो भन्ने कुरामा काहीँ कतै एमालेका कार्यकर्ताहरूलाई उत्साह र उमङ्ग भन्ने कुरो एक थोपो पनि छैन,
सबै निराश छन् एमालेहरू अहिले।
सब निराश छन्। तपाईँलाई जम्मै झोले भन्छन् बा, साइबर एट्याक गरे पछाडि तिमीहरू नि गर न, के सुनेर बस्छौ भन्दाखेरि सबैले झोले भने। अब यसो केही कुरा गरिहाल्यो, डिफेन्स लिन थाल्यो कि झोले भन्छन् भनेर त्यसो भन्यो भने पछाडि कार्यकर्ताले त्यसो भने पछाडि तिमीहरूलाई झोले हुन गाह्रो भयो, ल नेकपा एमालेको मै हो झोले भन्ने पछाडि झोले ट्रेड चलो, 6000ले झोले बनाए, 6000 झोले बनाइदिइहाल्यो एकै दिन झोले। धन्न मेरो बाहुनको छोरो पुरेतको छोरोले बुद्धि पुऱ्याएर जिराप्पै ब्रेक हानिदियो।
ब्रेक हान्ने को?
हाम्रो हेप्नी बासकोटा बाहुनको छोरो पुरेतको छोराले, उसले म कसैको झोले होइन, म नेकपा एमालेको कार्यकर्ता हो, झोले होइन भन्दै एक सर्ट हानेको थियो हाम्रो हेप्नी बासकोटोले होइन, हाम्रो पुरेतको छोराले त्यति भनिदिए पछाडि सर्लक्कै 6000मा ब्रेक लगाए पछाडि त्यो ती टुङ्गेर 6000बाट बाँचेरै गएन, त्यहीँको त्यो ठाउँको ठाउँ रोकिदियो।
जब एकै सर्टमा ब्रेक होइन, प्रचण्डसँगै शरण माग्न जानुपर्ने अवस्था भयो र भने ओलीलाई।
हेर्नुहोस् भने अब म तपाईँलाई दोस्रो ठाउँ आयो होइन, उसको झोले अभियान फेल भएको हो, फेल भयो।
फेल हो, फेल हो।
अब त्यस पछाडि गएर जेनजी आन्दोलन हेलिकप्टर चढेर भाग्यो होइन, बास थिएन होइन।
हो।
ल बाउ तैँले तिर्ने ऋण मिना गरिदिन्छु, जति मेरो नामबाट कमाइस् कमाइस्, अहिले पार्टीलाई नबुझाइ नबुझा भनेर तँलाई गुण लाइस् तेरो मिना पाइस् भनेर लोन अपलेखन गरेर ठोक्ने बस्नेतले कुटी गाउँमा कुटी त्यत्रो ऋण मुक्त हुन्छ भने एउटा कुटी बनाइदिन्छु भालाई भनेर लाग्यो। कुटी फेरि सानो सानो छ, यत्रो
सानो सानो दरबार त
ऋण कत्रो रहेछ होइन, कुटी गाउँ ओली कुटी होइन।
ओलीकुटी।
कुटी गाउँमा अब गुन्डु भन्न छोडिदिए भइहाल्यो नि, कुटी गाउँ भने भइहाल्यो नि होइन, होइन कुटी गाउँ अब कुटी बनाइदिन्छु भने पछाडि बल्ल सास तान्यामा होइन। अहिले आफ्नै पार्टीका कार्यकर्ताहरूलाई पेल्दै गरेको र अर्काको पार्टीमा पनि जथाभावी अरूलाई गाली गरेर विश्वासको वातावरण भयो जम्मै सिद्धिआएको, अर्कालाई होच्याउने र पेल्ने जम्मै गराएर बोधराज नेउपाने जस्तो विद्याको मन्दिरमा गएर विद्यार्थी पढाउने मान्छेलाई मुख छाडा बनाउने, त्यसैले बनाए। मेरो हेडमास्टर त्यही त हो नि, मलाई मुख छाड्न सिकाउने उयो होइन होइन।
हो।
अनि त्यो हेडमास्टर त्यो त्यसरी अर्कालाई होच्याएर पेलेर बोलेको कारणले गर्दा कसैले पनि उसको विश्वास गर्दैन।
ओलीको विश्वास आजको दिनमा प्रचण्डले सम्म नगर्ने भइसक्यो।
अब अर्को धोकेबाजले त्यो गर्छ, ऊ आफै विश्वास नभएको पात्र त्योसँग अब विश्वासको सर मिलौँ भनेर गएको छ हो। हेर्नुहोस् है, मैले तपाईँलाई भने नि त्यतिखेर,
हामी मिल्दैनौँ, हामी पहिलो पार्टी बन्छौँ भन्ने प्रचण्ड।
होइन त्यो त मिल्दैन, हामी पहिलो बन्दैछौँ भनेर भन्ने हो। उनी रासोपालाई गाली गर्न थाले पछाडि काहीँ पनि जित्दिएन भन्ने कुराको जानकारी आइसक्यो हो उसलाई नि। उसले रासोपालाई गाली गर्दैन थियो नि, अहिले गाली गर्नु कारण के? अब जताततै घन्टी नै घन्टी भयो, यो घन्टी सन्टीको पछाडि नलानुहोस् भन्न थालिसक्यो। अब कार्यकर्तै छैन, भोट चाहिँ घन्टीमा हाल्ने हो, कार्यकर्ता त म तपाईँकै हो भन्न थाल्यो लाम्बुश्री पार्टीमा पनि होइन। अनि लामपुच्छ्रे पार्टीलाई फेरि मैले के भनेको छु भने
लामपुच्छ्रे पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी।
दल कलेक्सन केन्द्र होइन, दल कलेक्सन केन्द्र कहाँ 22 पुगिसक्यो नि, समाचारै आउँदैन नि अहिले।
17.5वटा दल। कति मिले मिले।
अनि पुगे होइन। अनि त्यो भनेको चाहिँ कस्तो हो भनेदेखि मैले त्यसलाई कस्तो संज्ञा दिएको छु भने नि, बनमारा झार, काँडे झार हुन्छ नि एउटा फुल गनाउने ओर्ने त्यो भएको होइन, आजभोलिको गनाउने फुल, तर फुल चाहिँ राम्रै फुल्छ कि पारिजातको फुल जस्तो सानो सानो फुल्ने काला गेडा लगाइने फुल हुन्छ नि एउटा झार, यो 50 सालमा माओवादी आए पछाडि बजारतिर छ्यापछ्याप्ती भएको नयाँ झार, त्यो बनमारा न उगालेर उग्लिन्छ,
हुन्छ हुन्छ। हो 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 हो।
न काठदाउरोमा काम लाग्छ,
न मासेर मासिन्छ।
न मासेर मासी, न उगाल्दा नि न उग्लिँदा नि नउग्लिने। अब उग्लिन्छ भनौँ भने सिद्धिन्छ भनौँ भने माओवादी बाँकी छ हेर्नुहोस्
हो।
होइन। अब छ भनौँ भने काम लाग्छ भनौँ भने काम लाग्दैन, केही पनि काम लाग्दैन भने पछाडि त्यही झार हो। त्यसलाई मैले त्यो बनमारा झार, यो बनमारा पार्टी हो, यो नभएको ठाउँ छैन, प्रत्येक वडा छ क्या यो छ।
अहिले पनि छ प्रत्येक वडामा।
खेती कसैले गरेको छैन, बोरा भरिँदैन, एकै ठाउँ गुजुक्क छ, कहाँनिर छ गुजुक्क?
हो।
अब बाँझाबारीतिर होला, मराततिर, रुकुम रोल्पातिर, बाँझोबारीतिर अलिअलि होला बढी होइन, नत्र बाँझाखेततिर होला, नत्र त्यो झार छैन हेर्नुहोस् काहीँ कतै।
कुचुको। हो।
नभए पछाडि अब जुनसुकै वडामा जित्नु पनि भोट छैन, अब जिल्लाभरि जोड्दा कसरी पो जित्नु? त्यो नभए पछाडि ऊ अहिले घन्टीमाथि खनिया
अब अहिले स्वर्णिम वाग्लेलाई पनि धर्म सङ्कट पर्यो।
हेर्नुहोस्, पढ्नु म आउँछु, म आउँछु।
त्यहाँ आउँछौँ ल।
अनि त्यसो भए पछाडि यो पार्टीलाई मैले के भनेको छु भनेदेखि यो बनमारा झार हो, यो नभएको ठाउँ छैन, तर यसको आउने ठाउँ जित्ने ठाउँ छैन, त्यसकारण आउँछ होला, जताततै देखो छ, गन्दा पुग्दैन, त्यति त हो नि होइन। अर्को अब घन्टीले खाने भयो। अर्को अहिले पहिला छेपारो भन्थे उसलाई, मैले अहिले माउसुली भन्छु
प्रचण्डलाई छेपारो भन्थे पहिला।
भन्थे, मैले माउसुली भन्छु।
अहिले माउसीले किन?
माउसुलीको चाहिँ के हुन्छ भने माउसुलीलाई आपत परे पछाडि पुछार छोडेर भाग्छ। यो पार्टीले पुछार लामो बनाइछ, यो चुनाव पछाडि पुछार छोडेर भागिहाल्छ। मैले आगामी दिनको लागि भविष्यको नाम राखेको थियो माउसुली।
माउसीलो पार्टी।
हेर्नुहोस् है, पुछार छोडेर निक्लिहाल्छ होइन।
प्रचण्डको पार्टी।
अर्को अब यी कुराहरू जम्मै गरे पछाडि त्यसलाई त्यतिकै ध्वंस भयो। अब ओलीको गाडगलो होइन, देशमा काहीँ कतै छैन, सबैले मानिदिनुपर्छ, सबैले मलाई ठुलो बनाउनु पर्छ भन्ने मानसिकता भएको मान्छेलाई कसैले मान्दैन। अहिले मेटाले 80% भन्दा बढी सामाजिक सञ्जाल त्यो घन्टी पार्टीलाई उपलब्ध गराइदिएको छ मेटाले, हो।
हो। बाँकी रहेको 10-15%
सामाजिक सञ्जाल 10% जति गगनलाई जिम्मा लगाइदिएको छ, बाँकी रहेको 10मा अरूलाई बाँकी छ।
त्यसो भने एमालेको भागा त एकदमै थोरै भयो।
सुन्नु न, त्यति हो, 80% त मेटाले उसलाई छुट्याइदिएको छ यतिखेर।
हो हो।
त्यो 80% 80% ओलीलाई मात्रै गाली गर्छ। त्यही भएर ओलीले 80को 8000 ब्ल्याक लिस्टमा हाले, आफ्ना घरमा नआइदिए हुन्थ्यो भनेर, त्यसले गरे सेयर नआइदिए हुन्थ्यो भनेर ब्ल्याक लिस्टमा हाल्यो। कस्तो दिन आयो जसले बालेन शाहसँग कम्पिटिसन गरेर मेरा पनि फलोवर्स बढाउनु पर्यो भनेर होइन, ओलीको र बालेनका बराबर भएर भन्दै थिए। बालेनलाई एकचोटि गाली गरेर सुने पछाडि त्यही दिन अनफ्लो अभियान चलाइदिएर ओलीलाई 4.5 लाख झारिदिएर बालेनलाई 8 लाख पुर्याइदिएर होइन उल्टो पार्दै थिए। अहिले पटक झापामा त्यही होला जस्तो भयो। त्यस पछाडि ऊ शरणमा गयो वाइडबडी देउबा, अनि हाम्रो क्यान्टोनमेन्ट होइन धुन्धुकारी, र अर्को हाम्रो के तराईको उपेन्द्र,
उपेन्द्र यादव।
यिनीहरूको शरणमा चारजना बसेर उनीहरू अब एउटाले अर्कालाई सघाएर जित्नु पर्यो होइन। मैले पहिल्यै भनेको छ, यी तिनटालाई जेठा हो त चेता नै, चेता हो त जेठा नै,
उपेन्द्र यादव, ओली र प्रचण्ड। शेरबहादुर साइड लगाइहाल्यो।
साइडलाई आयो, जेठा हो त चेता नै, चेता हो त जेठा नै भने थाहा छ। जेठो छन्जेल चेत भएन, जताभावी खर्च गरेर हिँडियो होइन।
हो।
जब चेत आयो यसरी खर्च गर्नु नहुने रहेछ, बुढेसकाललाई पनि चाहिने रहेछ भन्ने चेत आयो। चेत आएका दिन जेठै थिएन त के आयो। हिजो जनताले साथ दिँदा यिनले भने जनताले पत्याउँदै दिन, जनपक्षीय काम गरेनन्, जनतालाई पेलेर बसे।
अब आज जनता आफ्नो साथमा छैन, यिनले बोलेको कुरा कसैले पत्याउँदैन, पत्याउने दिन बोलेनन्। अब अहिले आएर राम्रो कुरो गरेर यिनलाई के हुन्छ? पोहोर मरिन् सासु अहिले आए आँसु, गर्ने के यिनले?
के भुत्लो बाग्रो खोपी छैन
भुत्लो भाङ्लो कहाँ के छ? अब अर्को धुन्दु के भन्छ?
प्रचण्ड भनौँ न।
धुन्दु हो कहाँ देश जले पछाडि कहाँ बाँकी रहन्छ हो? धुन्दु के भन्छ? अब म खलनायक भएर मर्दिनँ, पहिले मरे भए बरु नायक हुन्थ्यो होला, अहिले मलाई खलनायक बनाउँछन्। म अब श्रीमती पनि मरिन्, जीवन सङ्गिनीले पनि छोडिन्, सन्तान पनि दुई दुईवटा मरे, अब म शहीदको सपनादेखि सिवाय अरू मलाई केही थाहा छैन। म अब नायक खलनायक भएर मर्दिनँ, म देशमा केही गरेरै छोड्छु, शहीदको सपनै पुरा गर्छु भन्छ। त्यो भने सुनि मेरा काना परो थ्याटफटो। अब शहीदको सम्झनामा सबैभन्दा राम्रो होइन राम नाम जपना, राम नाम जपना। अनि त्यो के अरे त्यो अब खप्तडमा गएर बस्ना, खप्तडमा बसेर सर्लक्क गेरु वस्त्र लाएर त्यहाँ बस्ने भनेदेखि सबैभन्दा ठुलो योगदान राज्यमा त्यो कुम हल्लाएर खुरापातीबाट मुक्त हुन्छ राज्य, त्यो नै सबैभन्दा ठुलो योगदान हुन्छ। त खप्तड गएर यसले होइन गेरु वस्त्र लाएर रामको नाम जपे हुन्छ यसले, प्रचण्डले पापमुक्त हुन्छ।
प्रचण्डले
प्रायश्चित गर्नु, खल लाग्ने भएन भने प्रायश्चितमा बसिसकेपछि सकियो, साधु भयो नि त, खल लाग्ने भएन, साधु भयो।
खलनायक पनि भएन त्यति भए साधु भयो नि त, साधु कहाँ नायक पनि भयो नि खलनायक पनि भयो नि, साधु त्यो कोर्सै हरायो यो नायक खलनायकको।
अनि प्रायश्चित हुन्छ, सत्कर्ममा लाए पछाडि ऊ हुन्छ। मैले पहिला पनि गीत गाई गाई भन्ने गरेको थियो, हेर्नुहोस् है, मैले गीत गाई गाई भनेर प्रचण्डलाई भनेको थियो।
हो अब हो हो
प्रचण्ड निन्द्रा नलाग्नुको कारण के थाहा छ तँलाई? मैले केटाकेटीमै सुन्या भक्तराजले गाएको गीत,
हो
किन भने पछाडि म एक दिन मैले प्रभुसँग सोधेँ कसरी शान्ति मिल्छ, होइन?
आहा आहा
त्यसो भनेपछि अनि सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन, शान्ति त्यहाँनिर छ भनेर भनेको छ।
आहा आहा वाह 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 मिल्दैन। मान गए, मान गए गुरु, मान गए। हो हो
अनि अब प्रचण्डसँग सत्कर्मै छैन, कहाँबाट थिर हुन्छ, शान्ति हुन्छ? मन थिर हुँदैन, मन थिर नभई चित्त शुद्ध भएन, उता सत्कर्म नभएको हुनाले चित्त शुद्ध भएन, चित्त शुद्ध नभएको हुनाले मन थिर भएन, मन थिर नभएको हुनाले शान्ति मिलेन। शान्तिका लागि पहिला सत्कर्म गर, सत्कर्मका लागि गेरु वस्त्र लाऊ, खप्तडमा जाऊ, राम नाम जप,
त्यहाँभन्दा अर्को विकल्प छैन।
देश जनतालाई सुख होस् भनेर कामना गर, प्रायश्चित गर, कल्याण त्यहाँ छ होइन? दायाँ बायाँ लाएर कल्याण छैन, जनताले भोट हाल्नेवाला छैनन्। पर्सि यी भएका यी जोडिन आएका जम्मै निक्लेर हिँड्ने छन्, यी कोही पनि बस्नेवाला छैनन् नि, होइन?
छैनन् छैनन्।
जस्तो हिजो पतञ्जलि नेपालका घर त्यत्रा मान्छेहरूले सबैले साथ दिएका थिए, निक्लिँदैन 22-23 भाइ थिए, चुनाव पछाडि 10 भाइमा झरियो, 10 भाइमा
10 जनाले त चुनाव जित्या हो नि।
होइन 10वटामा आइयो, 10वटामा आए पछाडि 10वटा पनि 5वटा झारिदिएको छ, त्यो पनि लिएर गएर अर्कातिर मिसाएको छ, मिसाउँदा दिन भोटर पनि 50,000 गएका छैनन्, उल्टो प्रचण्डको किर्नाबाट अलिअलि चुसेर खाने भए।
हो
दुईजना समानुपातिक उसका मान्छे आयो भनेदेखि पतञ्जलीको र हाम्रो नागराज खनालका मान्छे अनि अर्को पुड्केदेवका 3जना दिनु पर्यो भने तिनटैलाई माओवादीको पुरानो भोटबाट पाएको समानुपातिक सांसद तिनलाई चढाउनु पर्छ। अनि धुन्धुको भागा कति बाँकी रहने भयो अहिलेलाई? अब 21 गते निर्वाचन अझै पनि हुन्छ कि क्या छ मेरो भयो भने पहिल्यैदेखि लागेको माओवादी भनेर चिनिएको नेकपा माओवादीको केन्द्रको सदस्यता धारण गरेको व्यक्ति सभासदमा प्रतिनिधि सभामा 5 देखि 6 भन्दा भेटियो भने मारिदिनु
प्रत्यक्षतिर।
प्रत्यक्षतिर। जित्ला भीमरावलले, हिजोको माओवादी हो, झुकिएला पतञ्जलि, हिजोको माओवादी हो, आउला राजेन्द्र पाण्डे हिजोको माओवादी हो,
होइन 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 प्रेमाले
प्रेमाले हान्ने गोरु माओवादी हो, धनबहादुर बुढा हो, जित्लान् भने जस्तो अरू झुकिएलान् होइन।
होइन होइन।
अब सुदूरपश्चिममा कति भीमरावले झुकाउने, भीमरावले झुक्याएको पनि माओवादी होइन। अब आयो, अब ओरिजिनल माओवादी भनेको होइन। अब षड्यन्त्र भएर हराइदिएनन् भने
प्रचण्ड।
धुन्धुकारी एक होइन। आगा के सडकको बत्ती हेरेर भोट हाले भने दिउँसो फेरि बत्ती बाल्ने हुँदैन, घन्टी बजाए पूजा के होइन, पूजा दिन पऱ्यो भनेदेखि खत्तम हो, पूजा दिन परेन भने होइन अब त्यो दिन हालिदियो भनेदेखि त्यो पुत्रीलाई के हेर्ला के हेर्ला आश गरेको ठाउँ हो होइन।
भनेको रेडो दाल।
अर्को जन्डिस 24 क्यारेट जन्डिस हो भने सुनकाण्ड भने त जन्डिस त हो नि, पहेँलो हो होइन।
जन्डिस। भनेको वर्षमान पुन।
अब त्यसको के छ कोनी मगराततिर होइन, नत्र ढ्याङ्ग्याङ्गै जित्ने भने चाहिँ कहाँ, अब मुसेले कन्फर्म जित्यो गइहाल्यो उता हो।
झुकेर आउनु सक्छ राजन दाहाल एउटा।
अब झुकिए काहीँ, अब त्यो झुकिने त छोडिदिनु न, अब चुनावमा कसको कानेरी होइन, त्यो भाग्यले कतापट्टि लिएर जान्छ लान्छ नि होइन। दिन आउँछन् नि मान्छेको होइन, त्यस्ता दिन आएका मान्छे उही कुण्डली नै बलियो भएको कोही आएर थपिएर सङ्ख्या बढ्यो भने भिन्नै कुरो, नत्र ठाउँ छैन
हो नाइ नाइ ठन्डा राम्रो
टन्डाराम। अनि अब माओवादी कति भयो सदना अहिले नामबाट कस्तो 3जना 4जनाको मैले होगी होगी भनेको छ, त्यही पनि चिप्लिन सक्छ अहिलेको हुइमले।
10 जना जति हुने भयो तपाईँले भन्नु। बढीमा 10 जना भनौँ न,
ल अनि 32 सिट थियो अस्तिनको
18वटा त प्रत्यक्ष जितेको थियो।
होइन, अब कति जान्छ कहाँ पुग्यो त्यो?
हो
अनि भोलि बिहान प्रेम आलेले अनि उसले हिजो एमालेबाट त 23जना झिकेर लिएर आएर 8जना लिएर गएर के अरे त्यो चन्द्रगिरीका डाँडा राखेर माधव नेपाललाई का 2जनालाई लिएर गएर आफूले वनमन्त्री के पर्यटन मन्त्री खायो होइन, पर्यटन मन्त्री खायो, प्रदीप अधिकारीलाई नियुक्ति गर्न भ्यायो होइन।
अब हो
आलेले आलेलाई मन्त्री दिन्छु भनेर अर्कोले भनौँ भनेदेखि तिनीबाट फेरि 17जना ग्रुप बनाइदियो भनेदेखि त केटो हो, मान्छे लोभी छ केटोसँग धन छ
अनेक गर्छ।
होइन, मान्छे लोभी छ केटोसँग धन छ, मन्त्री अर्काले पोस्ट खाली हुन्छ, मन्त्रीमा गए पछाडि कसरी कमाउने उसलाई जानकारी छ, त्यसो पार्टी कसरी टिक्छ?
खैर अब जाउँ कहाँ जाउँ भने अब स्वर्णिम वाग्लेले हिन्दू धर्म र हिन्दू राष्ट्रको कुरा गर्ने मान्छेहरू हाम्रो पार्टी नआए हुन्छ भन्ने विषयले अहिले सबैभन्दा ठुलो समस्या परेका छन्।
त्यो
हिन्दू राष्ट्र र हिन्दू धर्म कुरा गर्नेहरू
त्यो कसरी गरोस् त? त्यो श्रीमती कता क्रिस्चियन नै उतैतिर गयो कि यतैबाट बाउली बिगार्दै लगायो हो त उसले होइन।
उतै बिहा गरे हो कहाँ?
श्रीमती पक्षमा गएछ भन्नलाई मैले तपाईँलाई सोधेको क्वेसन त्यो होइन। उसका घरमा दुइटै धर्म मान्ने भएको हुनाले उसलाई धर्मनिरपेक्ष नै चाहिन्छ।
स्वर्णिमका घर स्वर्णिम हिन्दू, बुढी क्रिस्चियन, दुइटै धर्म हो।
दुइटै ऊ हाइब्रिड हो, उसलाई निरपेक्ष नै चाहियो होइन, त्यो हाइब्रिड हो होइन।
त्यहाँ त धर्मनिरपेक्ष नै चाहियो।
त्यो मान्छेले म तपाईँलाई भनौँ अहिले तोसीमा सोभिता, जगदीश स्वर्णिम, हेर्नुहोस् है, यो डिप स्टेटबाट डेडिकेटेड पात्रहरूलाई चुनाव जिताउने नै गरी निर्वाचन हुँदैछ भने तपाईँ हामीले कसैले रोकेर रोकिँदैन, कारण कुरो गरेर रोकिँदैन, त्यो माहौल एउटा बनेर आउँछ, जम्मै तपाईँका ती पात्रहरू जितेर आउँछन् हेर्नुहोस्।
हो
महावीर पुन त्रिभुजले पनि जित्छ हेर्नुहोस् होइन।
हो
असामान्य विदेशी के मित्र राष्ट्रहरूको यो तरल अवस्थामा राजनीति चासो मात्र राखेका छ र निर्वाचन उनीहरूकै हो भनेर छोडिदियो भने जगदीश
जगदीश खरेल।
खरेल, तोसीमा सोभिता, स्वर्णिम, राजीव खत्री होइन, अलिकति चन उ गरेका छन् नि।
हो
अनि अरू कुन कुन उठिछन् अरूको पनि, हरि ढकाल होइन लगायत अब शिशिर खनाल, यिनीहरू रेड जोनमा छन्।
हरि ढकाल। हो गणेश पराजुली पनि
गणेश पराजुली, यिनीहरू रेड जोनमा छन्, यिनीहरूको निर्वाचन ढुक्कता छैन अहिले,
फिक्स छैन यिनीहरूको।
छैन। पहिला जितेर अब पहिला एक त पार्टी सत्तामा बस्या होइन, अर्को काम गरे होइन, अब गाउँले अरूले विपक्षले अन्टसन्ट क्वेसन सोध्ने होइन, अब भाइरल हुने भने जसकानी पुगिहाल्छ होइन। अब यिनीहरू हिजो हेर्नुहोस् है, हिजो गोकुल बास्कोटाबाट अहिले म तपाईँलाई मेरै नेता भन्छु होइन, अनुभवकै आधारमा भनौँ, शिव हुमागाई हाम्रो काभ्रेको काङ्ग्रेसको नेता, मधु आचार्य, गोकुल बास्कोटा, कृष्णप्रसाद सापकोटाहरू त्यहाँका तत्कालीन अवस्थाका जिल्ला स्तरीय नेताहरू, उनीहरूसँग सिडिओ, शिक्षा अधिकारी, स्थानीय विकास अधिकारी, हेर्नुहोस् है जी, अनि सिँचाइका हाकिमहरू, यिनीहरू सबैसँग आए पछाडि, नयाँ आए पछाडि गएर भेटघाट पनि हुने, अनि टेलिफोन नम्बर पनि लिने, सम्पर्कमा नि जाने र भेटघाट र यताउतिले समाजसी नै गराएर उनीहरूको समन्वय गरेर बस्थे। प्रहरीका डिएसपीहरू आइसके पछाडि भेटघाट जाने, यताउति गर्ने, लिङ्कहरू उनीहरूको समन्वय गराएर टेलिफोन नम्बरसम्मको आदान प्रदान हुन्थ्यो, गर्ने सबैले गर्थे। हेर्नुहोस्, गर्ने सबैको हुन्थ्यो। अनि जनतालाई अप्ठ्यारो परेर गइसके पछाडि, नेता कहाँ छिरे पछाडि अब तारजाली चाहियो भने सिँचाइकोलाई भनिहाल्छ, फोन गरेर म एकचोटि भनिदिन्छु, त्यहाँ गएर कुरा गर्नु नि होइन। प्रहरीमा यस्तो टेन्सन भइरहेछ, के रहेछ सर मिलाएर पठाइदिनुहोस् है भनेर टकटक गरेर गयो। गइसके पछाडि के हो भने मलाई त आपत पऱ्यो, पुलिसले पक्रिन आइरहेछ भने पछाडि पख है त के भएको चाहिँ के भनेर यो सुने, ल पख है। अब आफूले कुरो बुझिसके पछाडि टक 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 लिएर गएर मान्छे यस्तो यस्तो होस् होइन, डिएसपी साहब, एसपी साहब होइन, अब यो मान्छेलाई अलिकति त्यो होइन धेरै झन्झट नगराइदिनु होइन, कन्डिसन यस्तो यस्तो हो भने पछाडि त्यो प्रहरीलाई भनिदिए पछाडि त्यो मान्छे पनि मेरो लागि डिएसपीलाई ठाडै फोन गरिदियो भन्ने हुन्थ्यो, गरिदियो नि त। अनि डिएसपीलाई पनि के हुन्थ्यो भने जम्मै मान्छे जिल्लाभरिको त कोही चिन्या हुँदैन, अनि ती नेताहरूबाट आएको सूचनाको आधारमा यो कुन दलसँग आबद्ध भन्ने कुरो पनि थाहा हुन्थ्यो होइन।
हो।
र मेरो मान्छे यस्तो यस्तो भने पछाडि कम्तीमा उसको कुराहरू सुनिसकेका हुनाले समस्या यो हो, यसलाई धेरै ठुलो बढाइ चढाइ नगर्नुहोस् है भने पछाडि त्यसलाई समन्वय गर्नु पनि सजिलो हुन्थ्यो। दुवैलाई फाइदा थियो, नेतालाई नै फाइदा थियो र प्रशासकीय अधिकृतलाई नै फाइदा थियो, किनभने उसलाई त्यहाँको ठाउँको समस्या पनि थाहा भयो, ठाउँको समस्या नेतालाई थाहा थियो, व्यक्तिगत समस्या नेतालाई थाहा थियो र प्रशासनिक काम गर्ने मान्छेलाई त्यो समस्याको बारेमा जानकारी भयो। जानकारी भए पछाडि उसले पनि पोजिटिभ लिने ठाउँ रह्यो नि त। अनि यो समन्वय हुन्थ्यो, जहाँसुकै भए पनि भेट्न पाइन्थ्यो। रासोपाका त्यो 2 वर्षे 3 वर्षे सांसदमा यिनीहरूसँग हल्दारको पनि टेलिफोन नम्बर भएन। कुनै पनि कार्यकर्ता पहिलाको जे छ त्यही खोजेर जाने त हो नि। त्यहाँ जाँदाखेरि कहाँ हाम्रो त सरकारै छैन, रवि दाई उता जानुभएछ, यिनले काहीँ केही गरेनन्, जनता त्यहाँबाट रुष्ट भए।
फोनै पनि उठाएन।
क्या भन्नु उठाउनु नि, कसलाई भन्नु, चिन्या छैन कसलाई भन्नु। अनि जनताको समस्या पनि सुनेन, समाधानको लागि प्रयत्न पनि गरेनन्। नगरे हुनाले जनता यिनीहरूसँग टाढियो। त्यसकारण यी रेड जोनमा छन्। नर्मल निर्वाचनमा यिनले चुनाव जित्दैनन्।
यही हो होइन क्लियर कट। अब फाइनल प्रश्न है छुट्दै छुट्दै, अब कसको सरकार, बालेन सरकार कि गगन सरकार?
यो चाहिँ अहिले नभनौँ, सरकार तपाईँको अहिलेलाई हामीले छोडिदिनुपर्छ, कहिले पनि जबरजस्ती गर्नु हुँदैन। विपक्षी दलको नेता गगन थापा,
विपक्षी दलको
प्रमुख प्रतिपक्ष दलका नेता गगन थापाज्यूले भन्नुभयो भन्नुपर्छ, त्यो नै यो देशको लागि कल्याणकारी छ
अहिलेको लागि त्यति बुझौँ।
अहिलेको लागि। गगनलाई प्रधानमन्त्री बनाउनु भन्दा विपक्षी दलको नेतामा राख्नु देशको लागि हितकारी छ। यति
अपोजिसन लिडर बनायो भने एकाउन्टेबल हुन्छ संसद,
संसद एकाउन्टेबल पनि भयो, अनि खबरदारी नै भयो, अनि त्यस पछाडि गएर अनि अल्पमतको होइन, अल्पमतको ठुलो पार्टीको प्रधानमन्त्री होइन ओलीलाई फालेर बालेन आएर त्यहाँ बस्नुपर्छ।
सरकारलाई पनि खबरदारी गर्ने भयो।
बल्ल तपाईँको र मेरो गफ पनि चल्छ होइन, देश पनि समसामयिक रूपमा चल्छ, समय पनि चल्छ, उधुम गर्ने पनि उफ्रे उफ्रे थचिए, उफ्रे उफ्रे थचिए, अनि हिजोका ती होइन नचाहिँदो गर्नेहरू पनि प्रायश्चित गरेर होस गर्दै गर्दै सुध्रिँदै ती पनि आउँछन्। अब बिग्रेका सुध्रिने, उफ्रेका थचिने, अनि त्यस पछाडि गएर भएकाले छलफल गर्ने भए पछाडि सौहार्दपूर्ण वातावरण हुन्छ। जुन दिन सौहार्दपूर्ण वातावरण हुन्छ त्यो दिन मेरो देश बस्न लायक हुन्छ। हजुर।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद।